नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई ट्रेडिङ विथ हिमालमा। म हिमाल कार्की। सदा जस्तै आज पनि मैले पीपीएल पिपुल्स पावर लिमिटेडको सर्ट एनालाइसिस गर्ने जमर्को गरिरहेको छु। तपाईहरुलाई कस्तो लाग्छ हेरेर यसो कमेन्ट पनि गरिदिनु होला। पिपुल्स पावर लिमिटेड पीपीएल को कुरा गर्नु पर्दाखेरि सामान्य यहाँनिर एकुमुलेट भए जस्तो देखिरहेको सिनारियो देखिन्छ। हिजो राम्रै ढङ्गले ब्रेकआउट दियो, 373लाई ब्रेकआउट दियो। अब फेरि यो रिटेस्ट गर्नको लागि भोलि आज या कुनै दिन 370 देखि लिएर 365 को लेभलमा यदि आएछ भनेदेखि बाई गर्न सकिन्छ कि भन्ने सिनारियो म देखिरहेको छु। अब पहिलो टार्गेट हुन आउँछ 412। अब यसको मतलब फेरि यो 370 72देखि माथि चाहिँ यसलाई बाई गर्न सकिँदैन, किनभने स्टप लस साह्रै धेरै रहन्छ। अहिलेको 370 को लेभलमा हामीले बाई गर्दाखेरि पनि 1:25 24 को मात्रै रिस्क रिवार्ड रेसियो बस्छ। कम्तीमा पनि हामीले 1:2 को रिस्क रिवार्डमा चाहिँ कारोबार गर्नुपर्ने हुन्छ। अब यसको अलिकति लङ टर्म हेर्ने हो भने त यहाँसम्म देखिन्छ। यो पोइन्ट भनेको तपाईँको 2.87 भनेको लगभग लगभग 1:3 को रेसियो हो। तर यसलाई चाहिँ अब सुरुमा एक्सेप्ट गरिहाल्न सकिँदैन। यो पहिलो नम्बरमा चाहिँ 413लाई हेर्नुपर्ने हुन्छ, यो लेभललाई हेर्नुपर्ने हुन्छ, कस्तो ढङ्गले ब्रेक गर्छ या रिटेस्ट गर्छ। सम्भवतः यो अहिलेको जुन सिनारियो देखिएको उसमा चाहिँ यसलाई ब्रेक गरेर 465 को लेभललाई टेस्ट गर्ने धेरै हाई प्रोबाबिलिटी चाहिँ देखिन्छ। तर मार्केट हो, अहिले नै भन्न सकिँदैन। हामीले राख्नु पर्दाखेरि सर्ट टर्म हेरेर गर्दाखेरि यहीँसम्मको चाहिँ टार्गेट राख्न सकिन्छ। यहाँ भनेको 412 को 412 यसले एकपल्ट टेस्ट गर्ने सम्भावना देखिन्छ। अब नेप्सेको कुरा गर्नुपर्दा चाहिँ नेप्सेमा चाहिँ त्यस्तो फरक सिनारियो अहिलेसम्म देखिरहेको छैन। जुन हामीले पहिला नै एनालाइसिस गरेर यो जुन एउटा चाहिँ यो स्ट्रक्चर, यो खालको एउटा स्ट्रक्चर हामीले तयार गरेका थियौँ, यसमा चाहिँ कुनै पनि फेरबदल देखिरहेको छैन। अब तपाईँको यो 2685 को लेभललाई आजको दिनमा या भोलि ब्रेकआउट गरेछ भनेदेखि त्यसपछि हामी फरक ढङ्गले एनालाइसिस गर्नेछौँ। अब अहिले यो ब्रेक नहुन्जेलसम्म चाहिँ यो कतै 2625लाई फेरि एकपल्ट टेस्ट गर्न आउने हो कि या चाहिँ नि 2600कै लेभलतिर पनि टेस्ट गर्न आउन सक्ने हो कि भन्ने खालको सिनारियो देखिन्छ। हामीले एउटा कुरा के पनि ख्याल गर्नुपर्छ भने नेप्सेलाई मात्रै हेरेर हामीले ट्रेड गर्ने होइन। कुनै कुनै स्टकहरू चाहिँ नेप्से एकातिर गइराख्दाखेरि पनि स्टकहरू अर्कातिर गइरहेको हुन्छ। तपाईँहरूलाई कुनै चाहिँ यस्तो आफूलाई लागेको जिज्ञासा भएदेखि कमेन्ट गर्नुभए म त्यसको पनि एनालाइसिस दिने नै छु। हस् त, धन्यवाद, नमस्कार।